नमस्ते अनि हार्दिक स्वागत छ। म छु बलवीर चलाउने। स्टार अनलाइन, लेकबेसी टिभी र अनलाइन पानाबाट तपाईँहरूले एकैसाथ हामीलाई हेरिरहनु भएको छ। हामी यति बेला ओखलढुङ्गा आइपुगेका छौँ। ओखलढुङ्गा म एकजना दिदीको समस्या लिएर आइपुगेका छौँ। दिदी फ्रेममा देखिसक्नु भएको छ र हामीले स्क्रिनमा देखाइएको फोटो यो मेरो हातमा छ। यो फोटो जो फोटो भएका व्यक्ति जसको नाम डम्बर बहादुर कटवाल, उहाँ यो ठाउँबाट वैदेशिक रोजगारीको लागि कतार जानुभएको थियो करिब 13 वर्ष पहिला भन्ने भन्नुभएको छ हामीलाई आन्टीले।
डम्बर बहादुर कटुवाल।
र 13 वर्षपछि गएको 13 वर्ष भयो र उहाँले 2 वर्षसम्म लगभग लगभग कन्ट्याक्ट गर्नुभयो र त्यसपछि कन्ट्याक्ट विहीन हुनुभयो। जसलाई छोडेर जाँदा उहाँको श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो र अहिले उहाँको छोरी जन्मिएको छ र छोरीले मेरो बाबा खोइ मम्मी भनेर सोद्धा उहाँसँग जवाफ नै छैन। यो स्क्रिनमा देखाइएको तस्बिर अनि नाम हेरेर तपाईँहरू कृपया कसैले चिन्नु भएको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ र छिट्टै यो परिवारको मिलन होस् भन्ने हाम्रो चाहना रहेको छ। र हामी आन्टीसँग केही कुरा गर्छौँ, उहाँको श्रीमान के भनेर जानुभएको थियो, कति समयसम्म कुरा भयो, त्यसपछि उहाँले के के पहल कदमीहरू चाल्नुभयो र अब के गर्ने भन्ने विषयमा हामी आन्टीसँग कुरा गर्छौँ। आन्टी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, मेरो नाम कल्पना कटुवाल।
हजुरको शुभ नाम? कल्पना कटवाल।
हजुर
हजुरको श्रीमान डम्बर बहादुर कटवाल हराएको भन्नुभयो, हराएको कति समय भयो लगभग लगभग?
हजुर मेरो श्रीमान चाहिँ डम्बर बहादुर कटुवाल हो। हराएको घर छोडेर हिँडेको 13 वर्ष लाग्यो।
हजुर
घर छोडेर 2 वर्षसम्म कन्ट्याक्ट भयो। अनि मैले यस्तै खर्च पठाएँ, लगेको ऋण त तिर्नु पऱ्यो नि।
हजुर हजुर हजुर
100 कर 3ले थियो। घरको पाटा छुट्टिएको घर थियो, घाँसले छाएको घर थियो, खरले छाएको घर, पाटा छुट्टिएको छ।
हजुर
यहाँ आमाहरू सबैलाई थाहा छ।
हजुर
मैले दुनियाँ लघुवित्तबाट ऋण काटेर घर छाएँ। बडा बस्ने बासा चाहियो नि होइन।
चाहियो। हजुर हजुर
सानो बच्चाहरू थियो, तिनीहरूलाई खाना लाउन पनि दिनु पर्थ्यो। 15 दिनमा बच्चाहरूलाई हस्पिटल लानु पर्थ्यो।
हजुर
अनि यो सबै मैले चाहिँ ऋण काटेर नै गरिरहेको छु अहिलेसम्म व्यवहार ऋण काटेर गरिरहेको छु।
अहिलेसम्म ऋण काटेरै जानुभयो। तपाईँलाई मेरो श्रीमान कहिले आउँछ भन्ने लागेन कहिले?
आउनुहुन्छ होला भन्ने त लागिरहेको थियो। म खोज्न पनि गएँ। 71 साल 12 महिनामा काठमाडौँ गएँ।
हजुर
72 सालमा भूकम्प गयो, नानी छोडेर गएँ।
हजुर
अनि मेरो नानीलाई घरमा फोन गरिराख्थेँ।
हजुर
फोन गरेर जसरी भए पनि मम्मी बाबा लिएर आउनु, बाबा लिएर आउनु भन्ने कि।
हजुर
अब घर आउनु आफूलाई चाहिँ बच्चाहरू देख्न कति मन भइराख्ने, कहिले घर छोडेर अहिलेसम्म म घर छोडेर त्यसरी हिँडेको छैन। हाम्रो आमाहरू उहाँ आन्टीहरूलाई सोद्धा पनि थाहा हुन्छ, मेरो जेठाजुहरूलाई सोद्धा पनि थाहा, कहीँ हिँड्नु पऱ्यो भने पनि जेठानीहरूलाई मेरो घरमा हेरिदिनु है यसरी। त्यो पनि म कहीँ जानु, माइत पनि ती पारी हो, दसैँ तिहार बोलाउँदा जान्छु।
हजुर
अनि यस्तो अरू तिथि श्राद्धमा बोलाउँदा पनि म जान्न।
हजुर।
खानाको लागि आफ्नै घर छँदैछ, के जानु हो बेकारमा।
अनि अब तपाईँलाई अब श्रीमान सम्पर्कविहीन भएको लगभग कति भयो?
माइती घरमै 10 वर्ष भयो, 10 वर्ष ठ्याक्कै 10 वर्ष भयो।
10 वर्ष, ठ्याक्कै 10 वर्ष पुग्यो। तपाईँको त्यो बिचमा विदेश जाँदा त अलिअलि ऋण त लिनुभएको थियो होला त्यो?
1.5 लाख रुपियाँ थियो ऋण। 100 कर 3ले उहाँलाई पठाएको मात्रै 1.5 लाख पैसा थियो। मैले तिर्नु भएन।
हजुर, उहाँले तिर्नुभयो त्यो ऋण?
पैसा पठाउँदा आज बाथरुममा नुहाउँदा हरायो भन्नुभयो।
तिर्नुभयो। हजुर
एकपल्ट कोठेमा राखेको ठाउँमा लगिदिए भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट पछि माघ महिनातिर गर्नुभयो।
तपाईँलाई त्यति बेला केही शङ्का लागेन, केही भन्नु भएन तपाईँले किन यस्तो गर्नुहुन्छ के भयो भनेर?
मैले केही भन्न, पैसा पठाइदिनु। अब म त त्यस्तो सोझिने टाइपको छु, म त त्यस्तो भन्न नि आएन।
हजुर
के गर्नुहुन्छ पैसा, 3C company राम्रो, उहाँको महिनाको 70,000 हुन्थ्यो अरे यहाँको पैसा त्यति बेला हुन्त।
हजुर। त्यति बेला 10 वर्ष पहिला 70,000 हुन्थ्यो महिनाको।
महिनाको 70। हाम्रो माइला देवर पनि हुनुहुन्छ, अघि हामीले पर भेटेनौँ, उहाँहरूले भन्नुभएको, तर मैले देखेको होइन।
हजुर
उहाँले खर्च चाहिँ मलाई नपठाउने, म सुत्केरी हुँदा पनि मलाई 1000 मात्रै पैसा पठाइदिनु न मासु खानालाई भन्दा पनि पठाइदिनु भएन।
हजुर।
कति शब्द बोल्नुभयो भने त अब पछि नै भेटेपछि नै गर्ने।
त्यति बेला के भन्नुभयो तपाईँलाई त्यो पैसा पठाइदिनु, मलाई 1000 मात्रै भयो भने पठाइदिनु, म यहाँ अप्ठ्यारो परेँ भनेर?
मेरो छोरी जन्मिएको थियो। अनि यस्तो भन्नुभयो, अरूको श्रीमतीहरू त हिँड्छन् पनि, पहिला हिँड्छन् छाडेर मर्छन् पनि, मेरो त मरिनस् पनि हिँडिनस् पनि।
किन त्यो तपाईँसँग केही डिस्कस थियो?
थिएन। घरमा हुँदा नराम्रो वचन यी आमाहरूलाई पनि थाहा छ। एउटा केही भन्नुहुन्न थियो, निम्ठोभन्दा उकालो घाँस बोक्यो भने तँ सक्दिनस्, धेर काम नगर भन्थ्यो। मलाई कहीँ जान दिनुहुन्न थियो, घरको घर त्यस्तो केही गर्नु, खाना बनाउन नि सँगै, घाँस काट्न नि सँगै, जे काम गर्दा नि सँगै गर, त्यस्तो थिएन। विदेशमा गएपछि त्यस्तो हुनुभएको।
विदेशमा गइसकेपछि तपाईँ गएपछि कति पनि पैसा पठाउनु भएन उहाँले?
पठाउनु भएन।
कति पनि पठाउनु भएन।
75,000 कति पठाइदिनु भयो दाइको नाममा, त्यो पनि साउलाई नै मेरो हातमा नलिकन माइली जेठाजुकोबाट हातबाट यो माथि तिरेको हो।
हजुर हजुर। अनि भनेपछि अब तपाईँ एमबिसीतिर कतै जानु भएन, यो सम्पर्क केही गर्नु भएन?
कतै नि गइनँ, मलाई सर त्यस्तो केही थाहा छैन, मलाई कहीँ जान थाहा छैन। मैले एउटा ओखलढुङ्गा भन्दा म जान्छु, बजार गएँ के किन्नु गएँ भने गएँ, नभए घरमै हो, म कहीँ पनि जान्न अहिलेसम्म।
हजुर। अब यहाँबाट जाँदा को को जानुभएको थियो?
म कहीँ।
कोही यहाँको नजिकको साथीहरू कोही हुनुहुन्न थियो?
मेरो भतिजो थियो मेरो, अनि त्यही म्यान पावरमा गयौँ, म निस्क्यो अरे आन्टी अब जाममा निस्क्यो भनेपछि कुन ठाउँमा केटीलाई बसेको होलान् कि भन्यौँ, अनि फर्केर आयौँ।
अनि त्यो भतिजोले केही भनेन, भन्नु भएन उहाँले? हजुर।
अनि जाउला खेलमा आएर निवेदन दियौँ त पुलिसहरूले पनि चासै राखेन।
ए उहाँबाट कतारबाट नेपाल आइसकेको भन्ने रिपोर्ट आयो?
रिपोर्ट भने त तर सही गरेको थिएन, त्यो उसको हुन्छ नि सही हुन्छ नि त, त्यस्तो सिग्नेचर थिएन।
हजुर, सिग्नेचर थिएन त्यसमा, तर आइसकेको रिपोर्ट चाहिँ थियो।
आइसक्यो भनेको थियो उसले। तर अनि मैले एक दुईजनालाई देखाएँ, यस्तो हो त, यो त होइन आएको त पेपरमा ऊ हुन्छ सही हुन्छ, यो छैन, त्यत्तिकै निकालिदिएको भने।
हजुर।
नारायणहिटीमा गयौँ, त्यही भतिजोले लग्यो। अनि मेरो बुवा मम्मी जानुभएको थियो।
अनि भतिजो जस्तै मैले भन्न खोजेको विदेश जाँदा तपाईँको श्रीमानसँग अरू कोही थिएन यहाँको छिमेकी?
हजुर, एक्लै जानुभएको त्यतिखेर।
तपाईँसँग उहाँको साथीहरू कोही कन्ट्याक्टमा हुनुहुन्थ्यो कि हुनुहुन्न?
उहाँको साथी दाङको हुनुहुन्थ्यो, लीलानाथ भन्ने हुनुहुन्थ्यो, मगर, लीलानाथ मगर भन्ने हुनुहुन्थ्यो।
लीलानाथ के मगर? हजुर।
अनि उहाँ त एकजना केटीसँग बोल्नुहुन्छ भन्नुहुन्थ्यो उसले। अनि मैले
कृपया हामी यो रिक्वेस्ट पनि गर्न चाहन्छौँ, लीलानाथ मगर दाङको, कृपया हामीसँग सम्पर्कमा जोडिनुहोला। तपाईँको साथी, तपाईँको समकालीन मित्र, तपाईँसँग काम गर्ने मान्छे हराउनु भएको छ। हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोला र हामी तपाईँलाई भेट्न चाहन्छौँ र उहाँहरूको परिवारको छिट्टै मिलन होस् भन्ने चाहन्छौँ। तपाईँ उहाँको डम्बर बहादुरको श्रीमती अहिलेसम्म पर्खिरहनु भएको छ, छोरीहरूले कहिले आउनुहुन्छ बुबा भनेर सोध्नुहुन्छ र उहाँसँग जवाफ नै छैन, के जवाफ दिने। त्यसैले कृपया लीलानाथ मगरजी हाम्रो सम्पर्कमा आउनुहोला र केही कुरा हामी तपाईँसँग पनि बुझ्न सक्नेछौँ। र तपाईँलाई श्रीमानको याद कति बेला आउँछ?
आउँछ नि दसैँ तिहार चाडबाड नानीहरूले हाम्रो चाहिँ बाबा किन नानीले सानो अहिले पनि भन्छ मम्मी हाम्रो बाबा विदेश भन्छ, जसले पनि सोध्छन् तेरो बाबु हराएको भन्छन्, होइन हराउनु भएको होइन विदेश गएको भनिदिन्छु, मम्मी विदेश गएको भन्छु नि भन्छ। अँ विदेश गएको भन्नुपर्छ नि। म त सबैले बाटोमा नि कसको छोरी भन्छ, कल्पनाको भन्छु। अनि बाबाको नाउँ छ डम्बर बहादुर, बाबा कहाँ हुनुहुन्छ भने विदेशमा भन्छु। अनि त्यति भनेरै आउँछु मम्मी म त भन्छु भन्न। उसको उसलाई नि मनमा चिन्ता त बच्चाहरूलाई हुन्छ नि, कति चिन्ता हुन्छ कति चिन्ता हुन्छ नि।
हुन्छ।
बाबाको धेरै याद गर्छन् सानो बुवाहरूलाई बाबा भन्ने, हाम्रो घर आउनु भन्ने कस्तै उ गर्छ नि, बाबाको धेरै खोजी गर्छ मेरो नानीहरूले चाहिँ। झन् सानो देख्दै देखेको छैन, त्यो फोटोमा देखेको, ए चुप्पा खाएर फोटोलाई मेरो बाबा छिटो घर आउनु भनेर। अनि यो मुटु भकिन्छ भकिँदैन ल भन्नु त। दाइ मालदाइ विदेशबाट आउनुभयो 3 वर्षमा मलेसिया जानुभएको थियो। अनि उहाँ कतार
तपाईँको घर परिवार, तपाईँको फ्यामिलीबाट केही खोज्नुपर्छ, जस्तै त्यो माइल दाइ आउनुभयो भन्नुभयो नि, उहाँहरूले केही गर्नुपर्छ ल खोज्नुपर्छ भन्ने केही?
कसैले केही नि भन्नु भएन, म आफै गएको। मैले भतिजो काठमाडौँ पढ्दै थियो, मैले यसरी खोज्छु भनेर गएँ, दिदीलाई नानी छोडिदिएँ अनि गएँ।
हजुर हजुर
मेरो बहिनी थियो, बहिनीलाई दिदीलाई लिएर राखेँ घरमा।
हजुर।
अनि म गएँ, म यसरी जान्छु काठमाडौँमा न कहीँ निस्किनु भएको छ कि, अब त काठमाडौँ टेकेको थिएन, फर्स्ट चान्स गएको, अहिले पनि बाटो क्रस गर्न म सक्दिनँ।
अनि लीला मगर भन्नुभयो जुन, लीला मगरसँग पछि तपाईँको कन्ट्याक्ट भयो कि भएन?
हजुर भएन, मैले बोलिनँ। पछि उहाँ आएर साउदी जानुभयो, कतार उहाँ हुँदै काठमाडौँ।
हजुर।
अनि आएर यस्तो फटा हुनुहुन्छ, यस्तो गर्नुहुन्छ बहिनी, के गरी घर व्यवहार धानेर बस के भेट्नु भएन, फोनमा मात्रै कुरा भएको थियो।
त्यति बेला उति बेला तपाईँलाई भेट्नुभयो उहाँले? भेट्नु पनि भयो कि भेट्नु भएन? फोनबाट भन्नुभयो।
अनि काठमाडौँ आउनु मलाई भेट्न भन्नु, अर्काको छोरा मान्छे म कसरी भेट्न जाने, म गइनँ।
हजुर
काठमाडौँ बच्चा अब म सर म आउँदिनँ, मेरो आमा सम्भव छैन, म बच्चाको आमा, त्यसरी त्यही पनि म भेट्न आउँदिनँ तपाईँलाई भने उसले मलाई एकपल्ट भेट्नुपर्छ भनेर साउदीबाट।
हजुर।
अब त उसलाई म के शर्तले भेट्न जानु त, होइन भन्नु त। अब कि सँगै
उसले चाहिँ अब उहाँहरूसँगै एउटै कम्पनीमा काम गर्ने रुम पार्टनरै हुनुहुन्थ्यो उहाँ छँदा?
पहिला उहाँ चाहिँ ड्राइभर हुनुहुन्थ्यो थ्रिसी कम्पनीको भन्नुहुन्थ्यो, मैले पनि सुनेको होइन, उहाँले त्यसो भन्नुहुन्थ्यो, म ड्राइभर हुँ भन्नुहुन्थ्यो, ऊ चाहिँ थ्रिसी कम्पनीको अफिसभित्र काम गर्नुहुन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि तर पैसा बहिनी यति हुन्छ, तपाईँलाई पठाउनु के गर्नुहुन्छ? अनि उहाँले भन्नुहुन्थ्यो अरे मेरो श्रीमतीले कहिले कुनै दिन खर्चै माग्दैन भन्नुहुन्थ्यो। पठाए पो माग्नु त होइन भन्नु न, पठाउँदै पठाउनु हुन्न के माग्नु त, मेरो त कायदा छ, पैसै माग्दैन, कहिले पैसै माग्दैन, मेरो श्रीमतीले यो खान्छु र यो लाउँछु, यति पैसा चाहियो भन्दा पठाए पो भन्नु त होइन भन्नु त, पठाउने हो भने बरु बुवाहरू दिदीबहिनीहरूले दिनुहुन्छ, त्यस्तो म अब पठाए पो पठाउँछ भन्नु त, पठाउँदै पठाउनु हुन्न थियो।
तपाईँलाई त्यो गएदेखि पनि खर्च वर्च केही पठाउनु नै भएन?
पठाउनु भएन, बरु बाहिर विदेश गएर मुख छाड्नुभयो।
हजुर
अनि मैले केही भनेन, सम्बन्धी अगाडि भेटेर कुनै दिन कुरा गर्छु म, अहिले म केही भन्दिनँ हजुरलाई भने। मेरो दाहिने खुट्टा भाँचेर सुतिरहेको थिएँ।
हजुर
अनि यस्तो भन्नुभयो, तँलाई आएर मारेर झुन्ड्याउँछु र तेरो पछि को बोल्दो रहेछ मरेकोमा, मतिर त बोल्छन् नि, हिँडिनस् पनि मरिनस् नि भन्नुभयो।
हजुर
ठिकै छ हजुरको हातबाट मर्न पाइन्छ भने सिधै स्वर्ग पुग्छु नि, ठिकै छ नि त, मेरो के नि गल्ती छ र भने मैले।
हजुर।
अनि हिँडिनस् पनि त्यस्तो भन्नुभयो भन्न चाहिँ। तर ठिकै छ यो।
कसरी चलाइरहनु भएको छ घर व्यवहार, कसरी धानिरहनु भएको छ?
म त गाह्रो छ नि घर बेचन, गिटी कुट्छु, बालुवा निकाल्थेँ, अहिले त बालुवा नि बन्द छ, गाह्रै छ नि। त्यो त कति दुःख छ भने त मलाई।
गिट्टी कुट्न जानुहुन्छ
हजुर
तपाईँले एक दिनमा त्यो कति कमाउनुहुन्छ त्यो गिट्टी कुटेर?
जान्दिनँ नि, कति कमाउँदिनँ, त्यही 200-300 पनि हुँदैन नि, त्यही महिनाको 5000 जति चाहिँ कमाउँछु नि, त्यतिमा पुग्दैन नि, पुग्न नपुगे नि के गर्नु र।
पुग्छ खर्च त्यतिले? अनि छोरीहरूको समस्या, पढाइ खर्च कसरी धान्नु भएको छ?
त्यही ऋण काट्छु, ल निकालेको छ नि टन्नै ऋण छ, 12-13 लाख रुपियाँ ऋण छ।
कसरी तिर्ने सोच बनाउनुहुन्छ? कहिले कहिलेकाहीँ सोच्नुहुन्न त्यो ऋण सोच्दा
तिर के गर्नु गर्नु मर्नु पर्यो भन्छु कहिलेकाहीँ त म त असरभरि त पिरै लाग्छ, अब के गर्नु हो, यत्रो बनाइसके गयो। ठुलो छोरीलाई पनि भन्छ अब म मर्नु पर्यो के गर्नु भन्छु, अब बच्चालाई के भन्नु, अब किन मर्नु पर्यो भन्छन्, यत्रो ऋण भयो के तिमीहरू पनि के गर्छौ हो, तँलाई यत्रो पढाइ गएँ अब तिमीहरूलाई मैले चाहिँ खै 12मा पढ्दैछ।
अनि के ठुलो छोरीले केही भन्दैनन् कहिले काहीँ? कतिमा पढ्छन् ठुलो छोरी अहिले? ए 12मा पढाउँछ
हाम्रो मम्मी नहुने नहुने कुरा गर्नुहुन्छ नि, के के भन्नुहुन्छ भने भन्छ नानीले चाहिँ, मम्मी नहुने नहुने कुरा गर्नुहुन्छ, के के कुरा गर्नुहुन्छ नि भन्छ।
है। अनि तपाईँलाई कहिले त्यस्तो त्यो क्षण जुन क्षण तपाईँको श्रीमान विदेश पठाउँदा लागेको ऋण, जो ऋण तपाईँले तिर्न सक्नु भएन, होइन ऋण अर्को कारण हो र तपाईँले त्यो ऋण लिएका जुन ऋण त्यो साहुहरू आउँदाको त्यो क्षण सम्झिनुहुन्छ कहिलेकाहीँ सम्झिनुहुन्छ?
मैले तिरेँ, ऋण काटेरै तिरेँ। मलाई अनि प्याक प्याकी पना मैले काटेको ऋण थियो। हजुर सम्झिन्छु नि, अरूले आएको वचन सम्झिन्छु। महिना नपुगिकन ब्याज माग्न आउँथे 100 र 3 रुपियाँले, म सुत्केरी थिएँ घरमा खाने, मैले बच्चा जन्माएको 22 दिनको दिन एक छाक मासु खाएको, दुईवटा भाले किनेर राखेको थिएँ, एउटा भाले हस्पिटलै बिरामी हुँदाखेरि स्याले लगिदियो, एउटा भाले वन खुलेको थियो, वनमा दाउरा काट्न गएको थिएँ त्यतिखेर लगिदिएँ, दुईवटा थिए।
हजुर हजुर हजुर।
अनि एउटा पोथी थियो, ओथाएर बसेको पोथी 22 दिनको दिन खाएको मैले, कस्तो भयो होला यो मन त।
22 दिन सुत्केरी भएको 22 दिनपछि मासु खानु,
सुत्केरी भएको 22 दिनको दिन चाहिँ खाएँ। त्यो छिन सम्झ्यो भने त के यो मन पनि।
त्यति बेला कसै छरछिमेकी कसैले तपाईँलाई भनेन ल खानुहोस् हामी दिन्छौँ खाऊ भनेर कसैले दिनुभएन?
म पनि कसै कहाँ जान मन लाग्दैन थियो सर, कहीँ जान पनि बोलायो भने जाने, बोलाउनुहुन्थ्यो दिनुहुन्थ्यो दिन त।
हजुर
जेठाजुहरूले पनि अहिलेसम्म मलाई राम्रै गरेको छ, बारी जग्गा जोतिदिनुहुन्छ होइन, त्यही त हो नि, उनीहरूको नि बडा समस्या नै छ है, राम्रै गर्नुहुन्छ।
हजुर हजुर।
अब यस्तो किलाहरू भुइँसीहरू फुक्यो भने बाँधिदिने, यस ठाउँमा यस्तो गर्नुपर्छ भनेर गरिदिनुहुन्छ, राम्रै गर्नुहुन्छ उहाँहरूले।
छोरीलाई चाहिँ कहाँ पढाउनु भएको छ, काठमाडौँमै या यतै?
होइन सक्थेँ म यो जस्तो लागेको छ, के गर्नु हो अब कान्छो छोरी
तपाईँको सानो छोरीले कहिल्यै सोध्नुहुन्न मेरो बाबा कहिले आउनुहुन्छ?
भन्नुहुन्छ मम्मी बाबा कहिले आउने, सबैको आइसक्यो, हराउनु भएको नि मम्मी, म त खालि त्यसो भन्छु, कहिले आउनुहुन्छ अब। अनि ठुलो छोरी चाहिँ अब बाबाको कुरा नगर छोरी, बहिनी बाबाको कुरा नगर, जतिखेर बाबाको कुरा नगर, अनि गर्नु परेन आफ्नो बाबाको कुरा भन्छ सानोले चाहिँ। अनि त्यसो भन्ने कुरा गर्छन्।
अब आउनुहुन्न।
पहिला त हाम्रो साह्रै दुःख थियो, हामी एक छाक खाना खान्थ्यौँ सानोमा, मेरो बच्चा हामी एक छाक खाना, मेरो ठुलो छोरीले के भन्थ्यो भने मम्मी एक छाक खाना, म त्यतिखेर ढुङ्गा बोक्न जान्थेँ नि पोखरामा, अनि नानीले भन्थ्यो मम्मी तपाईँलाई चाहिँ भात राखिदिन्छु बेलुकालाई, म चाहिँ हामी बहिनी पनि सुतिहाल्छ, म पनि सुतिहाल्छु, बेलुका त भोक लाग्दैन, निन्द्रा लागिहाल्छ, भोक लाग्दैन, निदाइहाल्छौँ भन्थ्यो कि। अनि होइन
फेरि त्यो बच्चाहरूले एक छाक खाएरै सुत्थे, तपाईँले हजुरले पनि एक छाकै।
हामी एक छाक खाएरै सुत्थ्यौँ बेलुका, एक छाक खाएर तिमीहरू पनि खाऊ, पानी खानु पर्छ, तातो पानी तताएर खाने, एक छाक खाने सुत्ने, हामी निदाइहाल्थ्यौँ। दिनभरि ढुङ्गा बोकेर कस्तो यो फोका उठेको थियो मेरो पछाडि पिठिङमा।
अनि त्यो दुःख सम्झिँदा
अब त्यो दुःख अब अहिले कस्तो दुःख आउने हो भन्ने कुरा त सोचेकै छैन मैले त, कस्तो आउँछ होला जस्तो लाग्छ मलाई त, अझै दुःख होला नि जस्तो लाग्छ मलाई त बच्चाहरू।
जे भए पनि छोरीहरूको साथ छ, सपोर्ट छ भन्ने लाग्छ।
हजुर लाग्छ, लाग्न त गर्छन् हजुर अहिले त हजुर।
मन बुझाउने एउटा मात्रै बाटो भनेकै छोरा छोरी छन्। तपाईँलाई कतै किन त्यस्तो गर्नुभयो, मेरो श्रीमानले यस्तो गर्नु होला भन्ने सोच्नु?
खोइ त्यस्तो पहिला चाहिँ हुनुहुन्न थियो, मैले केही सोच्न नि सकेँ, पहिला यस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्न थियो।
हजुर। तपाईँको बिहे मागी बिहे?
पहिला बिहे मागी नै बिहे हो, म 14 वर्षको हुँ, म 41 सालको हो, 56 सालमा बिहे भएको, त्यो अघि यहाँ आउने बस्ने त्यता 14 वर्षको हुँदा मेरो हजुरबाले बिहे गर्नुभएको मलाई, हजुरबासँग मागेर बिहे मागी बिहा नि झैँ झैँ बाजा बजाएरै ल्याएको बिहा मलाई।
हजुर। तपाईँ 14 वर्षको हुँदा बिहे गर्नुभयो, गरिदिनु भएको।
म त्यत्तिकै रोजेर केटा देखेर आएको होइन, म कति बिहे गर्नमा नमानी, कति रोएपछि भागेर घर जान्छु पनि भने। त्यो आमाहरूलाई थाहा छ, तलतिर काकी सासूहरूलाई, वन्दनाको सासू मेरो आफ्नै काकी सासू हो। म कति बस्न मन नगर्दा पनि अब के गर्नु, छोरी मान्छेको कर्म है, बस्नु परि नै हाल्छ। अहिले यो भोग्नु पर्ने रहेछ मैले।
अब यो भिडियो सबै साथीहरूले देश तथा विदेशबाट सबैले हेर्नु भएको छ, सबै मिडियाहरूको साथीहरूले सबैले यो उहाँको परिवारलाई मिलाउने प्रयास पनि गरिदिनु होला सक्नुहुन्छ भने कृपया। तपाईँहरूले डम्बर बहादुरका कटुवाललाई चिन्नुहुन्छ, भने कृपया हाम्रो कमेन्ट बक्समा कुरा गर्दै गर्नुहोला र उहाँलाई कन्ट्याक्टमा ल्याउने प्रयास गराइदिनु होला। हामी यो परिवारको छिट्टै मिलन भएको हेर्ने चाहना छ हाम्रो। अब बताउनुहोस्, तपाईँको श्रीमानले कतै यो भिडियो लुकीछिपी हेर्नु भएको रहेछ भने के भन्न चाहनुहुन्छ?
हजुर। अब वल्लो घर पल्लो घरले कहिले त भन्दा वल्लो कोठा पल्लो कोठामा त बस्ने हुनुहुन्छ होला नि त, उहाँले नि भिडियो हेर्नुहुन्छ होला नि, उहाँले देख्नुहुन्छ होला।
तपाईँलाई शङ्का के छ? केही छ शङ्का त्यस्तो केही लागेको छ?
खोइ अब अन्त्य बिहे चाहिँ गरेर बस्नुभएको छ कि भन्ने लागेको छ होइन।
हजुर
तर बिहे गरेर बस्नुभयो भने सुख चाहिँ पाउनुहुन्न। आउनेले पनि होइन जान्नुपर्छ, हामी छोरी मान्छे हो, आफ्नो घर 10-12 वर्ष बिहेमा होइन घर जान्छु त भन्नुपर्छ नि कमसेकम।
हजुर।
आएर भोलि त्यो घरमा जान्छु म लडेर मेरो सौतसा खान्छु भने चाहिँ नचिताए नै हुन्छ, नचिताए नै हुन्छ कि म मर्छु कि म त्यसैलाई मारिदिन्छु, यति चाहिँ म गरेर छाड्छु। म पनि अरूको बुढाहरूसँग हिँड्दिनँ, म पनि मेरो बुढाहरूसँग कसैलाई आउन दिन्न।
तपाईँको त्यो यो भिडियो हेरेर बसिरहनु भएको तपाईँको श्रीमान बस्नु भएको रहेछ भने कतै भिडियो भेटाउनु भयो, कतै हेर्नुभयो भने तपाईँको श्रीमानलाई के सन्देश दिनुहुन्छ? तपाईँको छोरीहरूले केही?
उहाँ एकपल्ट होइन ल्याएकै भए पनि एकपल्ट चाहिँ घरमा आउनु होइन, छोरीहरूले कमसेकम बाउ चिन्न पाउनुपर्छ नि ल भन्नु न। म पेटमा थिएँ उहाँ जाँदाखेरि, जसरी भए पनि जहाँ हुनुहुन्छ भने पनि एकपल्ट घर आउनुहोस्। आमा खस्नु भएको छ, आमाको काजक्रिया केही गर्नुभएको छ, हामीले मात्रै गरेको छौँ।
ए तपाईँहरूले भ्याउनु भयो, उहाँले चाहिँ केही गर्नु भएकै छैन।
उहाँले केही गरेर फोनमा सम्पर्कमै हुनुहुन्न थियो, अनि उहाँहरूले केही गर्नुभएको छैन।
हजुर। त्यति बेला खोज्नु भएन आमा बित्दाखेरि? कतै कहीँबाट कहीँबाट कन्ट्याक्ट केही आएन?
अब कसलाई खोज्नु, कहीँबाट सम्पर्क कहीँ कहीँबाट थिएन। कतारतिर गएको गाउँमा भएकोलाई भन्यौँ कहीँ छैन भने, अनि त्यतिखेर कहीँ भनेन, कसलाई नै भनेर। अनि पछि म गएको थिएँ, 71 सालमा गएँ म।
हजुर हजुर। त्यति बेला पनि केही नै भएन।
केही भएन। पुलिसलाई पनि रिपोर्ट गरेँ, जावलाखेलमा हो, जावलाखेलमा रिपोर्ट गरेँ। खै पुलिसहरूले पनि खै निधारै बस्दो रहेछन् होइन, कमसेकम फोटो र
तपाईँलाई पुलिस प्रशासनले पनि सहयोग गरेन?
कसैले पनि सहयोग खासै सहयोग गरे जस्तो लाग्दैन। म कि अब म धन सम्पत्ति नै नभएर हो कि होइन, अलिकति कि पैसै ओछ्याउन पाएको गर्थेँ कि जस्तो लाग्यो, केही गरेनन्।
हजुर। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला यो ओखलढुङ्गाबाट यो भिडियो प्रसारण गरिरहँदा एउटा परिवारमा परेको दुःख, परिवारको पीडा, जसको श्रीमान 13 वर्षदेखि बेपत्ता हुनुहुन्छ, वैदेशिक रोजगारीको लागि विदेश जानुभएका कैयौँ युवाहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। डमरजीलाई चिन्नुहुन्छ भने हामीले स्क्रिनमा फोटो देखाइरहेका छौँ। यो स्क्रिनमा देखाइएको फोटो हेरेर तपाईँहरूले चिन्नुहुन्छ भने हाम्रो स्क्रिनमै रहेको नम्बर या डिटेल्स हाम्रो तल दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गराइदिनुहोस् र यो परिवारको छिट्टै मिलन बनाइदिन सहयोग गर्नुहोस्। उहाँका छोरीहरूले खोजिरहेका छन्, मेरो बुवा कहिले आउनुहुन्छ, मेरो बाबा कहाँ हुनुहुन्छ भनेर खोजिरहेका छन्। तपाईँ छोडेर जाँदा डमरजी, तपाईँ छोडेर जाँदा गर्भमा रहेको छोरीले समेत तपाईँलाई खोजिरहेको छ कि मेरो बाबा कहिले आउनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर। त्यो छोरीको मुख हेर्न मन लागेन तपाईँलाई? हामी यही क्वेसन सोध्न चाहन्छौँ र अन्तिममा भन्न चाहन्छौँ, दाङको लीला मगर भन्ने सरलाई पनि हामी कन्ट्याक्टमा आइदिन हुन अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईँ नेपालमै हुनुहुन्छ भने कृपया हाम्रो कन्ट्याक्टमा आउनुहोस् र तपाईँसँग हामी केही उहाँको विषयमा तपाईँले जानेको कुरा हामीलाई बताइदिनुहोस् र उहाँको परिवारलाई मिलन गराउने एउटा माध्यम बनिदिनुहोस् भन्दै यो भिडियो अन्तिमसम्म हेरेर साथ दिने सबैलाई धेरै धेरै धन्यवाद दिँदै कमेन्ट बक्समा आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहुन र यो परिवारको छिट्टै मिलन होस्, मिलन बनाउनको लागि निमित्त सहयोग गरिदिनु हुन सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई अनुरोध गर्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।